आजको नेपाली समाज र देशलाई आवश्यक पर्ने जेहेन्दार, अनुशासित र हरेक समस्याको समाधान गरी अगाडि बढ्न सक्ने नागरिक बनाउन चाहन्छौँ। उपस्थित आदरणीय महानुभावहरू, आजको यस दशौं अभिभावक दिवस तथा सांस्कृतिक कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति माग्दछु। र उहाँलाई छोटो मन्तव्यका लागि पनि आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। Pre primary in charge sir, यो कार्यक्रमलाई आफ्नो प्रतिभाद्वारा भव्य रूपमा सम्पन्न गर्न उपस्थित विद्यार्थी भाइ बहिनीहरू, आदरणीय अभिभावकज्यूहरू, आदरणीय शिक्षकहरू सबैमा म सर्वप्रथम यस सहारा स्कुलको दशौं अभिभावक दिवसको अवसरमा तपाईँहरू सबैलाई यो स्कुलको म्यानेजमेन्ट टिमको तर्फबाट हार्दिक धन्यवाद स्वागत गर्न चाहन्छु। र म धेरै लामो हामी हाम्रो कार्यक्रममा प्रमुख अतिथिहरू आउने क्रम जारी छ। उहाँहरू कार्यव्यस्तताले गर्दा अलि ढिलो हुन गइरहेको छ, तर पनि अब हामी यो उद्घाटन सत्रलाई बाँकी राखेर हामी कार्यक्रमलाई अगाडि बढाउने तर्खरमा अगाडि बढिरहेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, हामी अघि सञ्चालक म्यामले भने झैँ सहारा स्कुल व्यक्तित्वको रूपमा भविष्यमा स्थापित हुन सकोस् भन्ने अवधारणा अन्तर्गत नै हामीले काम गरिरहेको हो। र तपाईँ हामी सबैलाई थाहा छ, यो आज हामी एउटा मास अन्तर्क्रिया गर्न गइरहेछौँ। तपाईँ हामी त्यसलाई यस्तो प्यानललाई त्यसरी बुझ्दा पनि हुन्छ। र मैले हजुरलाई के भन्नु भने आज नेपाली समाजमा मान्छे दुई प्रकारको बनेको छ, विद्यार्थी पनि दुई प्रकारको छ। एउटा आफ्नो आफ्नो करियर मात्र हेर्ने, समाज नहेर्ने, सोसाइटी नहेर्ने, समाज सोसाइटीमा जेसुकै कुरा बितोस् त्यो कुरालाई ख्याल नगर्ने, आफ्नो करियर मात्र हेर्ने र आफ्नो करियरको लागि देश विदेश जाने, अरू कुनै कुराको कन्सर्न नगर्ने, मिन्स छिमेकीतिर आगो लागिरहेछ, आफ्नो देशमा के भइरहेछ त्यो कुरालाई ख्याल नगर्ने, एउटा यस्तो प्रकारको मेन पावर आज नेपालमा जन्मिरहेछ। अर्को एउटा यस्तो छ जो 24 घन्टा समाज सोसाइटीको कुरा गर्छ र आफ्नो करियरको ख्याल गर्दैन। अर्को फेरि यस्तो प्रकारको मेन पावर जन्मिरहेको छ। हाम्रो उद्देश्य भनेको यी दुईटै मेन पावरलाई युनाइट गरेर एउटा समाजप्रति पनि ख्याल गर्ने, आफ्नो सभ्यताको पनि ख्याल गर्ने र आफ्नो करियरको पनि ख्याल गर्ने, यो प्रकारको मान्छे हामी जन्माउन चाहन्छौँ। त्यही नै हाम्रो संस्थाको उद्देश्य हो। यसमा आदरणीय अभिभावकज्यूहरूले निरन्तर सहयोग गरिरहनु भएको छ। हामी निरन्तर आवश्यक पर्दा सरसल्लाह पनि हामी गरिरहेका छौँ। र मैले पहिल्यैदेखि भनिरहेको कुरा के हो भने संस्था भनेको कुनै निर्जीव वस्तु होइन। संस्था भनेको तपाईँ हामी सबै मिलेर यो सहारा स्कुल भन्ने एउटा अर्गनाइजेसन स्थापित भएको हो। र म आशा राख्दछु भोलिको दिनमा पनि तपाईँ हामीले जहाँ हाम्रो आवश्यक भूमिका आवश्यक पर्छ त्यसमा सक्रिय रूपमा सहभागी भएर त्यसमा सक्रिय रूपमा आफ्नो भूमिका निर्वाह गरेर त्यसलाई हामी अगाडि बढाउने दिशातिर हामी अगाडि बढ्नेछौँ। र म धेरै लामो समय लिन चाहन्न। हामी सबै आफ्ना नानी बाबुहरूको प्रतिभाहरूलाई हामी अभिरुचिपूर्वक हेर्नेछौँ, मनोरञ्जन पनि लिनेछौँ। हामीले केही गायकहरू पनि बोलाएका छौँ यो कार्यक्रममा अलि बढी मनोरञ्जनात्मक पनि होस् भने के कस्तो गतिविधि गरेको छ त्यसलाई अभिरुचिपूर्वक हेरिदिनु हुनेछ, कुनै हतार गर्नुहुने छैन भन्ने आशा राख्दै सञ्चालक म्यामलाई म यो कार्यक्रम अगाडि बढाउन हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।
धन्यवाद सर, हजुरको मिठो प्रेरणादायी।
यस विद्यालयमा कलिला बालबालिकाहरूलाई सुनौलो भविष्यको बाटो देखाउन तल्लीन हुनुभएका, नियमित रूपमा तल्लीन हुनुभएका यस विद्यालयका शिक्षक स्टाफ, सेवामा लाग्नुभएका नन टिचिङ कर्मचारीहरू, जसले विद्यालयको ड्राइभिङदेखि लगेर विद्यालयको अन्य सबै कामहरूमा सहयोग गर्दै आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, अनि यस विद्यालयमा अध्ययनरत कलिला भाइ बहिनीहरू र आजको यस दशौं अभिभावक दिवसमा पाल्नुहुने तपाईँ इच्छा र आकाङ्क्षाहरूलाई पुरा गर्नको लागि हामीलाई आफ्नो बच्चाहरूको जिम्मा दिनुभएको छ र ती बच्चाहरूलाई समय र परिवेश अनुसार हामीले यस विद्यालयमा उहाँहरूलाई विद्यालयको गुणस्तर समुन्नतिको लागि पनि हामीले विभिन्न गतिविधिहरू अगाडि बढाउँदै गइरहेका छौँ। सुनौलो भविष्य रेखा कोर्ने बाटोमा यो विद्यालय र यो विद्यालयमा अध्यापन गरिरहेका शिक्षक शिक्षिकाहरू नियमित गतिमा अगाडि बढिरहनु भएको छ। हुँदै गर्दा बालबालिकालाई टिभी खेर लगाइदिने, आफू व्यस्त भएको टाइममा ल म काम गर्छु, ल बाबु नानी तिमीहरू मोबाइल खेल भनिदिने गर्नुभयो भने, आफ्नो बालबालिकालाई धेरै स्वतन्त्रता दिन खोज्नुभयो भने तपाईँको बालबालिका 21औं शताब्दीका बालबालिका, 21औं शताब्दीको विश्व हाँक्ने बालबालिका ढुङ्गे युगतिर पनि पुग्न बेर छैन। तपाईँहरूले आफ्नो महत्त्वपूर्ण समय व्यवस्थापन गरेर आजको यो दशौं अभिभावक दिवसमा समय मिलाएर दशौं अभिभावक दिवस सभ्य र भव्य रूपले सञ्चालन गर्न सहयोग गरिदिएकोमा पुनः तपाईँहरू सबैप्रति यो विद्यालय र मेरो तर्फबाट हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यहीँ बिट मार्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
नृत्यहरू प्रस्तुत गर्नेछौँ। गर्न गइरहेका छौँ। स्वागत नृत्यका लागि कक्षा 9 र 8का विद्यार्थी भाइ बहिनीहरू विधाता खड्का, पृथ्वी भट्ट।
एकदमै सुन्दर नृत्यको लागि भाइ बहिनीहरूलाई मलाई हाम्रा अतिथि आउनु भएको छ। मलाई एकदमै मनपर्ने आदरणीय व्यक्तित्व श्री शिशिर योगी, तपाईँ हामीलाई आफ्नो जादुमय स्वरबाट मनोरञ्जन प्रदान गर्न यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई म अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। साथै उहाँलाई खादा लगाई मिना म्यामलाई ब्याज वितरण गरिदिन हुन पनि विनम्र अनुरोध गर्दछु। तालीले उहाँलाई सम्मान गरिदिन हुन विनम्र अनुरोध गर्दछु।
जानुभयो। सबैले उहाँहरूको लागि एकचोटि ताली बजाइदिनु होला। र सुस्मिता खत्रीलाई नृत्य प्रस्तुत गर्न अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सबैले जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गरिदिनु होला।
रक्षार्थ जन्मिएका छन् कि सपुत कोही, यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु। यो देशमा एउटा मानिस खोजिरहेछु।
लागेर रद्दीको टोकरीमा फाल्न परोस्, यही चाहना, यही सपना बोकेर अगाडि बढिरहेको छु। तर
मूर्छित मातृभूमि पिउनेछ वीर रणमा, त्यस्ता परम प्रतापी, त्यस्ता अजेय नायक अवतार भएर मानव उद्धार हर्न लायक। म त्यही महान मानवको मार्ग खोपिरहेछु। यो देशमा एउटा मानिस खोजिरहेछु।
हामी अरूलाई धेरै दोष दिन्छौँ।
मूल घर घरैमा ठाउँ कहाँ छ जाने, होला कुरेर साथ लाने, पाएर शक्ति सत्ता गर्दैन जो कुकर्म, आफ्नै शरीर अरूको जो छ भित्री मर्म, सचेतना जगाई यो देशमा लाने, दृष्टि दिएर जाने, मतिहीन भविष्यको बीज रोपिरहेछु। भविष्यको बीज रोपिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु।
आउँदा मनको ढोका खोल्ने कोही छैन, खोल्ने कोही छैन, ढोका खोल्ने कोही छैन, बारी जोत्ने कोही छैन, चुलो चौको मलेरिलो पोत्ने कोही छैन, चुलो चौको मलेरिलो पोत्ने कोही छैन, टाल्ने कोही छैन, छानो टाल्ने कोही छैन, टाल्ने कोही छैन, छानो टाल्ने कोही छैन, तुलसीको लक्ष्मण पाल्ने कोही छैन, पाल्ने कोही छैन, साँझ परेपछि बत्ती बाल्ने कोही छैन, साँझ परेपछि बत्ती बाल्ने कोही छैन। मर्ने बेला पानी माग्दा प्याउने कोही छैन।
बहिनीहरू एलिजा, मान्यता, युनिका, दिया, कुष्मा, दीक्षा, अंशु, सृष्टि, प्रस्मिता, स्वर्णिमा, सन्देश, आयुष, विधान, प्रशान्त, आशिष, रबिन, सञ्जय, हिमेश, जगत र निश्चललाई आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन अगाडि मञ्चमा बोलाउन चाहन्छु र उहाँहरूको गीतको बोल रहेको छ रैया चाँदीको।
जिउ खायो।
पैयो फुल्यो मङ्सिरैमा जेठै फुल्यो आरु, पैयो फुल्यो मङ्सिरैमा जेठै फुल्यो आरु दारु।
किन सिन्दुर पोते दुई धागो चुरा, किन सिन्दुर पोते दुईको धागो चुरा, सुन्दर गर्ने औँठी ल्याएको एक तोलाको पुरा।
फुलगोडीको हातैले खुवाउँछु भन्थ्यौ दाइ चिउरा, साँच्चै हो कि ख्याल ख्याल सानो तिरिमिरी तिरिमिरी तिन तारा, साँच्चै हो कि ख्याल ख्याल सानो तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा।
दाइले बारी जोते छेउछेउ सानो रातै भो, छेउछेउ सानो रातै भो। तिमीसित जुनी काटे, तिमीसित जुनी काटे, कोसिस मेरो माटै भो, किराँतीमा घाटै भो। तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा।
जुनेलीमा फिजाएर बिसुन कहिले सुक्दैन, सेतेको र लुक्दैन। जुनेलीमा फिजाएर बिसुन कहिले सुक्दैन, सेतेको र लुक्दैन। तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा।
फुलगोडीको हातैले खुवाउँछु भन्थ्यौ दाइ चिउरा, फुलगोडीको हातैले खुवाउँछु भन्थ्यौ दाइ चिउरा, साँच्चै हो कि ख्याल ख्याल सानो तिरिमिरी तिरिमिरी तिन तारा, साँच्चै हो कि ख्याल ख्याल सानो तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा।
झुट नेपाली, उठ नेपाली, जुट जुट नेपाली, समृद्ध नेपाल हेर्नु छ नफुट नेपाली। उठ नेपाली, ओ जुट नेपाली, उठ नेपाली, ओ जुट नेपाली। हेप्छन् अरूले भाइ भाइ फुटेमा, के पो हुन्न र भाइ भाइ जुटेमा। उठ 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 उठ, हेर्नु छ नफुट नेपाली, उठ नेपाली, उठ नेपाली, ओ जुट नेपाली।
व्यक्तिगत तर्फबाट पनि
खै त ताली, सबैजनाले ताली बजाइदिनु होला।
दिइसक्नुभएका सुमधुर स्वरका धनी सफल गायक तथा सङ्गीतकार मेरा अभिभावक आदरणीय व्यक्तित्व श्री विष्णु भट्टज्यूलाई चाहिँ मञ्चमा टोकन अफ लभका साथै टीका र मालाका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। साथै उहाँलाई टीका, खादा र टोकन अफ लभ दिन प्रदान गरिदिन हुन पनि आदरणीय प्रिन्सिपल सरलाई विनम्र अनुरोध गर्दछु।
यहाँ स्कुलमा पढ्ने हेर्ने विद्यार्थी भाइ बहिनीहरू सबैलाई थाहा छ, हाम्रो स्कुल गीतको सङ्गीतकार र बिहान जो हामीले गायौँ त्यसको सङ्गीतकार र स्वर दिने हाम्रो आदरणीय सर विष्णु भट्टलाई हामी सम्मान गर्न गइरहेका छौँ।
र यो सम्मान पत्र यस प्रकार रहेको छ। हाम्रो यस सार्वजनिक नेसनल विद्यालयको 10औं अभिभावक दिवस तथा सांस्कृतिक कार्यक्रमको उपलक्ष्यमा विद्यालय गीतमा स्वर र सङ्गीतभरि उल्लेख्य योगदान पुर्याउनु भएकोमा तपाईँ श्री विष्णु भट्टज्यूलाई आगामी दिनहरूमा सफलताको शुभकामनासहित यो सम्मान पत्र प्रदान गरिन्छ। Devendra Bikram Bhattarai, principal, Mustang.
Hello hello. सम्पूर्ण उपस्थित महानुभावहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद भाइ बहिनीहरूलाई। एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउनुभएका प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई बधाई तथा शुभकामना। रमेश केसी, भावना भट्ट, खगेन्द्र महतारा, सक्सेस मल्ल।
40 भइसक्यो, 4.5।
मूल्याङ्कन गरेर घोषणा गर्ने निर्णय गरेका छौँ। त्यसैले प्रिन्सिपल सरलाई प्राइज डिस्ट्रिब्युटका लागि, इन्चार्ज म्यामलाई खादाका लागि र प्री प्राइमरी सरलाई टिकाका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
जिनियस स्टुडेन्ट को हुनुहोला? अम्बिका भण्डारी। अम्बिका भण्डारीलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी पैसा तुलाधर, उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। Congratulations all of you.
भाइ बहिनीहरूको सम्पूर्ण गतिविधिलाई जुगौँ जुगसम्म नमेटिने गरी त्यसलाई डिजिटलाइज गरी र त्यसलाई भावी पुस्तासम्म पनि रेकर्ड राखिदिनु हुन हरेक एक्टिभिटीलाई तिमीहरू आफ्ना सहयोग गर्नुहुने आदरणीय आनन्द प्रभाकर घिमिरे सर आउनु भएको छ। उहाँलाई कृपया म मञ्चमा आउन अनुरोध गर्दछु। त्यसलाई जुगौँ जुग बज्ने प्रकारको सङ्गीत दिन उहाँलाई सम्मान गऱ्यौँ। अब म ढिलो नगरिकन म सरलाई चाहिँ म सम्मान गर्न चाहन्छु। लामो समयदेखि यो सहारा स्कुल जस्तो विद्यालयको शैक्षिक, सांस्कृतिक, खेलकुद लगायत विभिन्न गतिविधि सहभागी भएर फोटोग्राफरमा काममा पुर्याउनु भएको योगदानको कदर गर्दै आगामी दिनमा पनि तपाईँबाट उत्कृष्ट सेवाको अपेक्षा गर्दै दशौँ अभिभावक दिवसको तथा सांस्कृतिक कार्यक्रममा तपाईँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। देवेन्द्र विक्रम भट्टराई, प्रधानाध्यापक सरसँग म एकदम उहाँले हरेक प्रकारको गतिविधि, हाम्रो हरेक प्रकारको गतिविधि तपाईँहरूले सहारा युट्युब च्यानलमा जानुभयो भने त्यहाँ तपाईँका आफ्ना बच्चा बच्चीको सम्पूर्ण गतिविधि तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ विगत केही वर्षदेखि। त्यसैले उहाँलाई सम्मान नगरिकन हामी यहाँ बस्न सकेनौँ।
यो सहारा नेसनलको प्रगतिको निम्ति हामीलाई विगत लामो समयदेखि नियमित, निरन्तर र रेगुलर रूपमा आफ्नो अमूल्य भूमिका निभाउँदै आउनुभएका यस विद्यालयका नन टिचिङ स्टाफ र टिचिङ स्टाफ सबैलाई हामीले सम्मानको कार्यक्रम राखेको छु, जसलाई म पालै पालो बोलाउन गइरहेको छु। यस विद्यालयमा काम गर्ने नन टिचिङ सिस्टर उमा थापाज्यूलाई आफ्नो सम्मानित प्रमाणपत्र लिइदिनमा हार्दिक अनुरोध गर्दछु। उमा थापा। त्यस्तै गरेर यस विद्यालयको प्री प्राइमेरी ब्लकतिर म जान गइरहेको छु। प्री प्राइमेरी ब्लकमा प्री प्राइमेरी विद्यालयमा विगत लामो समयदेखि आफ्नो शिक्षण पेसामा नियमित रूपमा अटल रूपमा खटिएर त्यो प्री प्राइमेरी स्कुलको उन्नति प्रगति गरेकोमा
धन्यवाद नन टिचिङ स्टाफ उमा थापाज्यू, धन्यवाद म्याम। सम्मान तथा बधाईसहित सफल भविष्यको कामना गर्दै यो प्रमाणपत्र प्रदान गरिन्छ प्रिन्सिपल देवेन्द्र भट्टराई।
आदरणीय अभिभावकजीहरू, फेरि पनि।
त्यसैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्ने हो भने
आउनु पर्यो भनेर 1 बजी फोन आएको थियो। अनि 10,000 भनेको गएन क्या, त्यसरी छोडिदियो भनेर।
हाम्रो संस्थाको लागि एकदम उत्कृष्ट मान्छे।
जब ड्रोन झऱ्यो जब मान्छे बाहिर बोलायो क्या, 10 भनेको क्यान्सल हानिदियो।
त्यसैले धेरै बधाई छ म्याम। तपाईँ श्री शान्ति कोठारी सहारा स्कुलमा विगत लामो समयदेखि नृत्य शिक्षकको रूपमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको कदर गर्दै 2021 सालको उत्कृष्ट नृत्य शिक्षकको रूपमा सम्मान बधाई सहित सफल भविष्यको कामना गर्दै यो प्रमाण प्रदान गरिएको छ।
8सम्म चाहिँ दिन्छु अरे, यहाँबाट उता मात्रै जानु पर्यो। मेरो बाइकले जम्मा 16 दिन्छ तेल, होइन यहाँबाट त बाइक 500-1000 तल जाँदा तेल जान्छ।
योगदानको कदर गर्दै 2081 सालको मोस्ट डेडिकेटेड पङ्क्चुअल शिक्षकको रूपमा सम्मान तथा बधाईसहित सफल भविष्यको कामना गर्दै यो प्रमाणपत्र प्रदान गरिन्छ। मिति 2081 11/24, प्रधानाध्यापक देवेन्द्र भट्ट। हाम्रो स्कुलको नेपाली शिक्षक तथा कोअर्डिनेटर म्याम बधाई छ। उहाँ आइसकेपछि स्कुलमा उहाँको सब्जेक्टमा एसईमा 4 आउट अफ 4 सम्म बच्चाहरूले लिएका छन्। मलाई लाग्छ त्यो नेपालीमा 4 आउट अफ 4 ल्याउने भनेको आउटस्ट्यान्डिङ पर्फर्मेन्स हो। तपाईँ श्री चन्दा मल्लले स्कुलमा विगत लामो समय एउटा असल शिक्षकको रूपमा रही विद्यालयको सर्वोत्कृष्ट नतिजा ल्याउन महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा 2021 सालको उत्कृष्ट शिक्षकको रूपमा सम्मान तथा बधाईसहित सफल भविष्यको कामना गर्दै यो प्रमाणपत्र प्रदान गरिन्छ। मिति 2081 11/24, प्रधानाध्यापक देवेन्द्र विक्रम भट्टराई।
प्रिय विद्यार्थी भाइ बहिनीका साथै अभिभावकज्यूहरू, मैले यो सहारा नेसनल स्कुलमा विगत 4 वर्ष यता पाँचौँ वर्षमा प्रवेश गरेकी छु र यो छोटो समयमा नै मलाई गर्नुभएको जुन विश्वास छ त्यो विश्वासलाई निराश पार्ने छैन भन्ने पनि प्रतिज्ञा गर्न चाहन्छु। जुन मेरो आफ्नो विषय मात्रै नभएर अन्य विषयमा पनि भाइ बहिनीहरूले एसईमा उत्कृष्ट नतिजा ल्याउनु हुनेछ भन्ने पनि पूर्ण आशा राखेकी छु। धन्यवाद, धन्यवाद आदरणीय प्रिन्सिपल सर।
धन्यवाद म्याम। हाम्रो टिचर कर्मचारीलाई म यहाँ मञ्चमा आउन अनुरोध गर्दछु। बधाई तथा शुभकामना छ त्यसलाई।
त्यसै गरी टोकन अफ लभ लिइदिनका लागि श्री आदरणीय व्यक्ति कृष्ण प्रसाद चौलागाई सरलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
रिठेकी आमा। एक वर्षपछि।
ला ओए हेर त को मरेछ। ओए यो त रिठे होइन, अस्ति भर्खर विदेश गएको। ला के भएर मरेछ त?
होइन, के भएछ बुहारीलाई?
अब कुमारलाई अस्पताल लाँदै।